पुरुषप्रेहग्गो हरिरे ते कानिकरादाता। भूदीपदेवदेवस्त्वं कर्मसाक्षी ह्यविघ्नकृत यावत् कर्म समाप्ति स्यात् तावत् त्वं सुस्थिरो भव सुप्रसन्नो वरदो भव।
कर्म साक्षी विघ्नकृत् यावत् कर्म समाप्यसि तावस्तं सुस्थिरो भव वरदो भव।
ॐ मा भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्ये माक्षभिर्जजत्राः
कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्जतराः स्थिरैरङ्गैस्तुष्टुवा गोसस्तानो वहितं जदायुः न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
स्थिरैरङ्गैस्तुष्टुवाग्गुंसस्तनूभिर्व्यासे महिदेवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः
शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ व्रतमुपैख्यन्नन्तरेण हवनि यञ्चागारे हापति यञ्च पराङ् तिष्ठन्नाप उपस्प्रेसति तदियादाप उपस्प्रेसति यामे धियो वै पुरुषो जातान् रेतन् वदति ते न पूतिरन्तरोधो मे धिया वा आपो मे धियो भूत्वा व्रतमुपैखियन्न।
हवने हञ्चागारे हापति यञ्च प्राङ् तिष्ठन्नाप उपस्प्रेसते।
ॐ शान्तिः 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 सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
शान्तिः शान्तिः भवतु।
धेरै धेरै धन्यवाद परम पूज्य गुरुदेव वर्गलाई र विशेष धन्यवाद त हाम्रा आजका प्रमुख अतिथि पशुपतिनाथ मन्दिरका मूल अर्चक राहुल गणेश भट्ट गुरुदेवको श्रीचरणमा कोटि कोटि नमन र साष्टाङ्ग दण्डवत प्रणति गर्दै पाशुपत क्षेत्रको पावन सान्निध्यमा स्वयं आराध्य देव भगवान पशुपतिनाथको सुन्दर कृपा प्राप्ति हामी सबैजनका जीव जन्तु प्राणी कीटपतङ्गर यो जगतको कल्याणको कामना गर्दै प्रारम्भ भएको आजबाट विधिवत रूपमा आरम्भ हुने एक महिना पर्यन्त चल्ने ऐतिहासिक पशुपति कोटि होमको आज हामीले हाम्रो जीवनको सबभन्दा ठुलो सौभाग्य हाम्रा मूल भट्ट गुरुको करकमलबाट यो कोटि होम ज्ञान महायज्ञलाई विधिवत रूपमा पानसमा दीप प्रज्वलित गरेर प्रारम्भ गर्ने अवसर पाएका छौँ। यो सनातन धर्म संस्कार संस्कृतिको संरक्षण र सम्वर्धन समग्र सनातन धर्मको विश्वव्यापी रूपमा शङ्खघोष भएको छ। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिको यो जगेर्नाका निम्ति प्रारम्भ भएको, यो नेपाल शान्ति र विश्व कल्याणका हेतु प्रारम्भ भएको ऐतिहासिक पशुपति कोटि होम आजबाट प्रारम्भ भएको छ। अब हाम्रो औपचारिक कार्यक्रम धेरै लामो हुने छैन। हामी संक्षिप्तमा औपचारिक कार्यक्रमलाई यहाँ समापन गर्नेछौँ र तत्पश्चात केही उद्बोधनहरू श्रवण गर्दै अगाडि बढ्नेछौँ। तसर्थ पुनः यो ध्वनि यन्त्र म आदरणीय खेमराज रेग्मीज्यूलाई अर्पण गर्दछु।
धेरै धेरै धन्यवाद मेरो प्यारो अनुज कोश भारद्वाजज्यू। यस्तो महत्त्वपूर्ण क्षण, यस्तो महत्त्वपूर्ण घडी हो यो, जहाँ भगवानको अनुपम कृपाले पशुपति क्षेत्रमा हामी जुट्ने सौभाग्य पायौँ।
यो बीचमा हामीले हाम्रा आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्दैछौँ।
आज।
हाम्रो पुष्कर बडु सर कहाँ हुनुहुन्छ, कृपया फोटो। र हाम्रो सौभाग्य हो हामीले भगवान पशुपतिनाथका मूल अर्चक आदरणीय पूज्य गुरुदेवलाई पाएका छौँ प्रमुख अतिथिका रूपमा र गुरुदेवलाई पशुपतिनाथ भगवानकै विग्रहको साथमा ऐतिहासिक पशुपति कोटि होमको यो ताम्रपत्रमा लेखिएको यो मायाको चिन्ह हामी प्रदान गर्दैछौँ र यो मायाको चुनाव ग्रहण प्रदान गर्दै हुनुहुन्छ हाम्रो यस पशुपति कोटि होमका मूल संकल्पकर्ता परम पूज्य परम वन्दनीय श्रद्धेय व्यासाचार्य बाल योगेश्वर विजय कृष्णमूर्तिज्यू महाराजज्यूले। र यसका साथ पशुपतिनाथ भगवानबाट हाम्रा पूज्य गुरुवरले प्रसादी लिएर हाम्रो वाचिकाज्यूहरूलाई माला र प्रसादी वितरण गर्दै हुनुहुन्छ, चन्दन लगाएर उहाँहरूलाई आशीर्वाद दिँदै हुनुहुन्छ। र यस्तो महत्त्वपूर्ण समय हामीलाई दिएर यो कोटि होम ज्ञान महायज्ञलाई यहाँसम्म पुर्याउन आफ्नो समय यहाँ व्यतीत गरिदिनु भएकोमा पूज्य गुरुदेवलाई सम्मान व्यक्त गर्दै अब भने हामी अगाडिको उद्बोधनको कार्यक्रमलाई जोड्नेछौँ।
विशेष आभार र कृतज्ञता पशुपतिनाथ मन्दिरका मूल अर्चक राहुल गणेश भट्टज्यू, जसले यो महान कार्यलाई अगाडि बढाउनका लागि हामीलाई प्रेरणा दिनुभयो, हामीलाई हौसला दिनुभयो। यहाँको आशीर्वाद सदैव रहिरहनेछ। यो दिव्य कार्यक्रम सभ्य र भव्य रूपमा अगाडि बढ्नेछ, यो आशा विश्वास हामीले सदैव लिइरहनेछौँ। उहाँप्रति सतसत नमन सम्मान गरौँ। सबैले जोरदार तालीसहित सम्मान भाव व्यक्त गर्नका लागि म विशेष अनुरोधका साथ आग्रह गर्दछु। महत्त्वपूर्ण क्षणमा, महत्त्वपूर्ण घडीमा उहाँको उपस्थिति रह्यो। उहाँका करकमलबाट विधिवत रूपमा पानसमा दीप प्रज्वलित गरेर यसको दिव्य समुद्घाटन भइसकेको छ। अब भने यो औपचारिक कार्यक्रमलाई विधिवत रूपमा हामी अगाडि बढाउँदैछौँ। उहाँप्रति सतसत नमन छ, सम्मान छ। एकपल्ट सबैले जोरदार ताली सम्मान भाव व्यक्त गर्नका लागि म आग्रह गर्दै उहाँका श्रीमुखबाट केही महत्त्वपूर्ण वचन पनि हामी श्रवण गर्नेछौँ, आशीर्वाद श्रवण गर्नेछौँ। र अब भने उहाँका मुखारबिन्दबाट हामी आशीर्वचन श्रवण गर्छौँ। त्यसपछि मञ्चीय कार्यक्रमलाई विधिवत रूपमा हामी अगाडि लैजानेछौँ।
यो त एक महिना पर्यन्त चल्ने अनुष्ठान हो। यहाँ हरेक दिन विभिन्न मञ्चीय कार्यक्रमहरू प्रारम्भ हुन्छन्, कथा प्रवचनका कर्महरू प्रारम्भ हुन्छन् भक्त भागवतहरू। तसर्थ यहाँहरू सबैलाई हामीले कति सम्भव भयो, आज कति सम्भव भएन, सबैलाई हामीले उच्च सम्मानका साथमा यहाँ सम्झन सक्यौँ या सकेनौँ, तथापि यो अनुष्ठानात्मक यज्ञ हो। हामी त केवल भगवानका दास हौँ, भगवानका अनुष्ठानमा आएका छौँ। हामीले केवल भगवानको कर्म गर्ने हो भन्ने भावना मनमा जागृत गराएर।